श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
वैभव त्याग्नुपर्ने, मान प्रतिष्ठा त्याग्नुपर्ने, अनि त्यति मात्रै नभएर जसले जे दियो त्यही खानुपर्ने, सधैँ भिक्षा माग्नुपर्ने, मेरा छोराछोरीहरूलाई मगन्ते बनायो, माग्ने बनायो। हे भिक्षुक बुद्ध, तपाईँको नीति सही होइन, तपाईँको धर्म सही होइन, तपाईँको कारणले हाम्रा एकदम पहलवान छोराहरू आज भिक्षुक बनेर घरलाई शून्य बनाए, बैरागी भएन। यस्तो पनि धर्म हुन्छ? नाना तरले गाली गर्नुभयो। भगवान गौतम बुद्ध मुसु मुसु हाँस्नुभयो। यति धेरै गाली गर्नुभयो, तपाईँ अल्छी हुनुहुँदो रहेछ। अल्छीले मागेर खाने नियम सिकाउँछ। तपाईँ यस्ता व्यक्ति हुनुहुँदो रहेछ, काम गर्नको लागि कामलाई चाहिँ नि कर्म गर्न नचाहेर तपाईँले धर्मको नाममा सारा युवाहरूलाई भट्काउनु भयो, घर त्याग्न लगाउनु भयो। यस्ता यो दुष्ट धर्म हो भनेर नाना थरले गाली गर्यो। भगवान यानि गौतम बुद्धको चेहरामा अलिकति पनि केही पनि असर परेन। जति गाली गरे पनि मुसु मुसु हाँसिरहनुभयो। त्यसलाई भनिन्छ निग्रह। आफ्नो गुण अङ्ग इन्द्रियलाई निग्रह। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह। आफ्नो गुण अङ्ग इन्द्रियलाई निग्रह गर्नुभयो। सयौं पटक गाली गर्नुभयो। खालि भगवान गौतम बुद्धलाई मात्रै होइन, शिशुपालले भगवान कृष्णलाई पनि गाली गर्नुभएको छ। सत्राजितले पनि भगवान कृष्णलाई गाली गर्नुभएको छ। मणि चोर्यो भनेर चोरको पनि दोष लाउनु भएको छ। जो त संसार विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, उहाँलाई मणि चोरेर लग्यो भनेर आरोप पनि लाउनु भएको छ। अरे भगवानको इतिहास हेर्ने हो भने कयौँ प्रकारको दुःखहरू आउँदछ, तर पनि आफू धैर्यवान हुन सिक्नुपर्छ। आज हरिश्चन्द्र राजाको जीवनमा कयौँ प्रकारको दुःख आयो, तर उहाँले यस्तो धर्मको खोल ओढ्नु भएको थियो, त्यसैले उहाँको धैर्यता कहिले पनि डगमगेन। आफ्नो पत्नी बेच्नु पर्यो, आफ्नो पुत्र बेच्नु पर्यो। मसान घाटमा गएर हरिश्चन्द्र राजाले आफै मनुष्य जलाउने कर्म गर्नु पर्यो, तर पनि उहाँको धैर्यता डगमगेन।
आज सत्य राजा यस्ता महान विभूतिहरूको कथा सुन्दा हामीले अलिकति मात्रै जीवनमा धारण गर्यौँ भने त्यो जीवनको अलिकति मात्रै औषधिको रूपमा हाम्रो जीवनमा हामीले हासिल गर्यौँ भने हामीमा पनि त्यो संयमिता आउँदछ, हामीमा धैर्यता आउँदछ, हामीलाई क्षमा दिउँ दिउँ लाग्छ, गुण अङ्ग इन्द्रियलाई सही ठाउँमा मात्रै खर्च गर्न सकिन्छ। तसर्थ आज सत्य जुन राजा थिए, सत्यवादी राजा हरिश्चन्द्र, जुन विश्वामित्रले परीक्षा लिँदा लिँदै पनि आफ्ना सर्वस्व सम्पत्ति विश्वामित्र ऋषिलाई समर्पित गरेर आफू एकजना मसान घाटमा कर्मचारी भएर जीवन व्यतीत गर्नुभयो। त्यति मात्रै नभएर आफ्नै पुत्रलाई जलाउने बेलामा आफ्नो पत्नीसँग दक्षिणा लिन चाहनुभयो, दक्षिणा नपाउँदाखेरि जलाउनु भएन। मेरो धर्मले भन्दछ, मेरो गुरुको आज्ञा मैले पालन गर्नुपर्छ। हेर्नुहोस् त, स्वयं इन्द्रदेव उहाँको धैर्यता देखेर, उहाँको सत्यता देखेर, उहाँको त्याग देखेर, धर्मको निमित्त उहाँले गर्नु र जीवनमा संयमिता देखेर स्वयं इन्द्रदेव आउनुभयो, धर्मराज आउनुभयो, उहाँसँग क्षमा माग्नुभयो। जसले धर्मराजले परीक्षा लिनुभयो, विश्वामित्रले परीक्षा लिनुभयो, इन्द्रदेवले परीक्षा लिनुभयो, तर परीक्षामा सफल हुनुभयो। त्यसलाई भनिन्छ धर्म। धर्म भनेको अरूको हित चाहनु, आफ्नो नाम नचाहनु। परोपकाराय फलन्ति वृक्ष, रुखले फल फलाइदिन्छ तर आफूले ग्रहण गर्दैनन्। रुखले मेरो शरीरबाट जो उत्पन्न भएको फल छ त्यो भगवानमा चढिदिए हुन्थ्यो, भगवानलाई भोग लगाइदिए हुन्थ्यो, अनि मनुष्यले फलाहार गरिदिए हुन्थ्यो। यो फल तर मैले ग्रहण गर्नु पर्दैन। आफूले त्यो सारा भार अभिभार बोकेर जाडो महिनामा पनि संयमी, गर्मी महिनामा पनि संयमी। हेर्नुहोस् त, धैर्यवान, स्थिरता, सारा जीवनभर दुःख सहेर, जाडो महिनामा चिसो सहेर, गर्मी महिनामा धुप सहेर, दिन रात नभनी वर्षै पछि फल फलाइदिन्छ। बदलामा त ढुङ्गाले हिर्काएर फल टिप्छौँ, लट्ठीको झतारोले हिर्काएर फल टिप्छौँ, चोटपटक पनि लाग्छ, तर पनि संयमिता छ ती रुखमा, ती वृक्षमा, ती फल दिने ती रुखहरूमा। उनीहरूले पनि धैर्यता सिकेको छ। हामी मानवले पनि धैर्यता सिक्नुपर्ने हुँदो रहेछ। त्यसैले आज धृति क्षमा दमस्तोय शौच इन्द्र निग्रह, धी विद्या सत्यम क्रोध दशकम धर्म लक्षणा। धीर विद्या भनेको आज सरस्वती मैयाले हामीलाई धीर हुन सिकाउनु भएको छ, विद्या दान दिनुभएको छ। करोमि वचनम यम यम, हामीसँग भएका वचनहरूलाई संयमी गर्न सिकाउनु भएको छ। त्यसैले आज तपाईँ हामीलाई धर्मले यो कुरा सिकाइरहेको छ कि हाम्रो सच्चा कर्म, सच्चा धर्म के हो त भन्दा आज स्वयं हरिश्चन्द्र राजाको जीवनी होस् या त ध्रुव प्रहलादको जीवनी कथा होस् या त यानि द्रौपदीको जीवनी कथा होस्, र आज तपाईँ हामीलाई धर्मले सिकाएको पाठ हो। हामीले घरमा भगवानको तस्बिर राख्छौँ, हामीले घरमा भगवानको चित्र राख्छौँ, त्यो चित्रको अर्थ नै चरितार्थ हो।
चित्र सजाउनु भनेको परमात्माको यानि भगवानको चित्र सजाउनु भनेको चरित्रार्थ गर्नु हो। त्यसैले चरितार्थ के त भन्दा उहाँहरूको इतिहासलाई पढेर हामीले जीवनमा अपनाउनु। के त भन्दा गौतम बुद्ध भगवानलाई त्यति धेरै गाली दिँदा पनि उहाँको चेहरामा अलिकति पनि डगमगिनु भएन। त्यसपछि उहाँका शिष्यहरूले सोध्नुभयो, हे प्रभु, हजुरलाई यति धेरै गाली गरेर जानुभयो, जुन गाली गर्ने व्यक्तिले हजुरलाई दुःख लागेन? भगवान भन्नुहुन्छ, अरे मेरा शिष्य हो, ती भक्तले जे जानेको छ त्यही दियो मलाई, उसँग जे थियो मलाई उसले त्यही दियो, त्यसको बदलामा मैले पनि मसँग जे थियो मैले त्यही दिएँ उनलाई। अरे हजुरले के दिनुभयो प्रभु भन्दा मैले हाँसेर उनलाई हँसमुख भएर दिएँ। दिने मलाई गाली गर्ने व्यक्ति थाकेर घर फिर्ता भयो। घरमा गएर धेरै कुरा सोच्यो उनले, ओहो, हामीलाई कसैले एक वचन गाली दियो भने त हामी यति छटपटाहट हुन्छौँ, यति हामी असंयम हुन्छौँ, यति हामीलाई दुःख लाग्छ, मलाई यस्तो भन्नुभयो भनेर पीडित हुन्छौँ। तर गौतम बुद्ध भगवानलाई केही पनि असर परेन भनेर त्यो व्यक्तिले रातभरि सोच्नुभयो। भोलिपल्ट ऊ आफै यानि भगवान गौतम बुद्धको शिष्य बन्नुभयो। त्यसको तात्पर्य हो, भगवानले भन्नुभयो आफूसँग जे छ त्यही दिइन्छ, तर दियो भन्दैमा लिनुपर्छ भन्ने छैन है। कसैले गाली दिनुहोला, कसैले माया दिनुहोला, कसैले प्रेम दिनुहोला, कसैले राम्रो चिज दिनुहोला, कसैले नराम्रो चिज दिनुहोला, तर जे दियो त्यो लिनको लागि होइन, आफूलाई सही चिज छ भने लिने हो, नराम्रो चिज छ भने नलिने हो। भगवानले लिनु भएन, त्यसैलाई भनिन्छ शौच निग्रह। आज सावित्री माताले निग्रहमा रहेर सत्यवानको निमित्त 5000 वर्ष आयु प्राप्त गर्नुभयो। उहाँको धैर्यता। र अहिले स्वस्थानी कथा चलिरहेको छ। माता सतीलाई विवाह गरेर भगवान शिवजीले घर लिएर जानुभयो। भगवान शिवजीले परीक्षा लिनुभयो, यी सती दरबारमा हुर्केकी यति सुन्दरी मेरो झोपडीमा बस्ने छिन् कि बस्दैनन् भनेर सानो झुप्रोमा लिएर जानुभयो। भगवान शिवजी भन्नुहुन्छ, हे सती, मलाई साह्रै थकाइ लागेको छ, म विश्राम गर्छु, मलाई नउठाउनु है। तिमी जे छ त्यही खानु, जस्तो छ त्यसैमा गुजारा चलाउनु र म निदाउँछु, मलाई नउठाउनु है। यसो हेर्नुहुन्छ त सतीले माकुरोको जालो छ, घर झुपडी छ, पानी चुहिरहेको छ, कहीँ ठाउँ छैन, हावा हुन्दरी आइरहेको छ, घर पुरानो छ, के गर्नु, जताततै किरै किरो छ, काहीँ राम्रो छैन, काहीँ आनन्दित छैन। माता सतीले यसो सोच्नुहुन्छ, मेरा दिदी बहिनीहरू स्वर्गका इन्द्रहरूसँग, स्वर्गका यम वरुणहरूसँग विवाह भए अनि सुन्दरताले सजिए, स्वर्गका अप्सराहरू भए। म चाहिँ यस्तो झुपडीमा विवाह भयो मेरो, त्यो पनि धाङ धतुर खाने, बाघको छाला लाउने, नागको माला लाउने, मसानको खरानी धस्ने, भूत प्रेत पिशाचसँग रम्ने, अनि जुन बेलामा जति बेलामा जहाँ पनि लड्नुहुने, सुतिहाल्नुहुने, कस्तो पति पाएँ मैले। सोच्नुहुन्छ, पतिलाई जगाउँ, खानेकुरा केही छैन, लाउने चिज केही छैन, कस्तो घरमा हुर्केकी म छोरी, कस्तो घरमा आइपुग्यो। एकछिन त रुनुहुन्छ, फेरि मेरो कर्मले, मेरो भाग्यले जे जस्तो मैले घर पाएँ, अब म यही घरलाई सिँगार्छु भनेर लिटपोट गर्न थाल्नुभयो। माकुराको जाल निकाल्नुभयो, घर सरसफाइ गर्नुभयो। भोक लाग्यो, भोजन छैन, घरमा फल छैन। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, 4 दिन बितिसक्यो, पतिदेव जाग्नु भएको छैन। आफूलाई भोकले यस्तो सताइसक्यो, तर पनि संयमिता रहेर अनि जब शिवजीले आँखा खोल्नुभयो, सती तिमीलाई कति भोक लाग्यो होला, हेर मेरो घर त कति तिमीले सुन्दर बनाएको, कति राम्रो सजाएको, आहा कति सुन्दर घर बनायो तिमीले। जुन घरमा नारी हुँदैन त्यो घर सुन्दर हुँदैन। त्यसैले हे सती, तिमी नभएको घर हुँदा यो सुन्दर सुन्दर थिएन यो घर। आज तिमीले कति राम्रो सुन्दर बनायौ, तैपनि देवी सती तिम्रो यो लात्तीले एकचोटि यो घर भट्काउन। सती रोदन गर्नुहुन्छ, हे भोलेनाथ प्रभु, भएको घर पनि भट्कायौँ भने बस्ने चाहिँ कहाँ ने? यस्तो झोपडी पनि भट्काएँ भने बस्ने ठाउँ कहाँ ने? होइन सती, एकचोटि ढोकियो झुपडीलाई तिमीले लात्तीले हिर्काउन भनेर हिर्काउन लगाउँदा त यस्तो झकाझक कैलाश पर्वत, यति सुन्दर दरबार, यति सुन्दर विशाल घर देख्नुहुन्छ सतीले। अनि भोलेनाथ भन्नुहुन्छ, यो तिम्रो घर हो सती। अब मनलाई यस्तो खुसी पार्नुहुन्छ, आहा म त यति भाग्यमानी पो रहेछु, देवादिदेव महादेव पो मेरो पतिदेव हुनुहुँदो रहेछ। मेरा बहिनीहरू अप्सराहरूभन्दा पनि, त्यो स्वर्गका नगरीभन्दा पनि विशाल दरबार त मेरै पो रहेछ। त्यो 4 दिनको त्यो परीक्षामा सतीको संयमिता थियो भने हाम्रो पनि जीवनमा धेरै कुराबाट हामी संयमी हुनुपर्दछ, धैर्यता हुनुपर्दछ, क्षमावान हुनुपर्दछ, निग्रहता हुनुपर्दछ। यो धर्मले सिकाएको नीति हो। धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो। जसको हृदयमा धर्मको ज्योति प्रज्वलन हुँदछ उसको जीवन सधैँ उज्यालो, उसको घर सधैँ उज्यालो, उसको परिवार सधैँ प्रसन्न। त्यसैले धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो।
की ज्योति जगाती चलो, धर्म की ज्योति जगाती चलो, प्रेम की गंगा बहाती चलो, प्रेम की गंगा बहाती चलो। राह में आई जो दीन दुखी, राह में आई जो दीन दुखी, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो। धर्म की ज्योति जगाते चलो, धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो।
न कोई साथी संगी, उसका है रखवाला। जिसका न कोई साथी संगी, ईश्वर है रखवाला। बंद करो मत द्वार दया का, दे दो कुछ तो सहारा। बंद करो मत द्वार दया का, दे दो कुछ तो सहारा। दीप दया का, दीप दया का जलाती चलो, दीप दया का जलाती चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो। जो निर्धन है, जो निर्बल है, वो है प्रभु का प्यारा। जो निर्धन है, जो निर्बल है, वो है प्रभु का प्यारा। दीप दया का, दीप दया का जलाती चलो, दीप दया का जलाती चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। धर्म की ज्योति जगाती चलो, धर्म की ज्योति जगाती चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। जय श्री राधे, जय हो। नाम मंत्र को गुरु से लेकर कंठ से कंठ नहीं तजना। नाम मंत्र गुरु से लेकर कंठ से कंठ नहीं तजना। सबको प्रणाम प्रेम से करना, राज रसिक वर भजना। सबको प्रणाम प्रेम से करना, राज रसिक वर भजना। प्रेम से कृष्ण रिझाती चलो, प्रेम से प्रभु को रिझाती चलो, प्रेम की गंगा बहते चलो, प्रेम की गंगा बहते चलो, धर्म की ज्योति जगाती चलो।
आओ श्याम फेरि मुरली बजाओ,
आओ श्याम फेरि मुरली बजाओ।
भव